मैले तपाईहरुलाई एकदम सुपर ट्रेडिङ गर्ने ट्रेडर साथीहरूलाई एउटा नेप्सेको आगामी दिनमा सेयर बजार आगामी दिनमा कसरी चाहिँ अगाडि बढ्छ भन्ने कुराहरू तपाईहरुलाई यो भिडियोबाट तपाईहरुले थाहा पाउनुहुनेछ भने अरूभन्दा धेरै राम्रो चाहिँ यसले हेल्प गरिरहेको छ र प्रफिट पनि जेनेरेट गरिरहेको कन्डिसन हो। त्यही भएर मैले तपाईहरुलाई यो स्ट्राटेजी तपाईहरुलाई सेयर गर्न गइरहेको छु। स्मार्ट मनीहरूले हामीलाई कसरी हैन हाम्रो किताहरू कसरी खोज्छ र हामीलाई कसरी उनीहरूले चाहिँ कहिले चाहिँ सेयर भिडाइरहेको हुन्छ भन्ने कुराहरू पनि तपाईहरुले यो भिडियोबाट थाहा पाउनुहुनेछ। सानो लगानीकर्ताहरूलाई ठुल्ठुलो बिग मनी अथवा स्मार्ट इन्भेस्टर स्मार्ट मनीहरूले कसरी हामीलाई ट्र्यापमा पारिरहेको हुन्छ र तिनीहरूले हाम्रो किता कसरी खोजिरहेको हुन्छ भन्ने कुराहरू पनि यो भिडियोमा तपाईहरुले थाहा पाउनुहुनेछ। र तिनीहरूसँग स्मार्ट मनीहरूसँगै हामी पनि कसरी तिनीहरूसँगै फ्लोमा चाहिँ हामी अगाडि बढ्ने भन्ने कुराहरू पनि तपाईहरुले यो भिडियोबाट थाहा पाउनुहुनेछ है त। मैले तपाईहरुलाई एकदम सुपर ट्रेडिङ गर्ने ट्रेडर साथीहरूलाई एउटा यस्तो सुपर हैन स्ट्राटेजी तपाईहरुलाई म सेयर गर्न गइरहेको छु, जसले गर्दाखेरि तपाईहरुले अहिले गरिरहनु भएको ट्रेडलाई अझ धेरै हेल्प गर्नेछ भन्ने कुराहरू पनि तपाईहरुले यो भिडियोबाट थाहा पाउनुहुनेछ। र एउटा महत्त्वपूर्ण कुरा अझै पनि के छ भन्दाखेरि यो भिडियोमा तपाईहरुले के थाहा पाउनुहुनेछ भने एउटा हामी सानो लगानीकर्ताहरूलाई हैन, हामी नर्मल साधारण सानो लगानीकर्ताहरूलाई ठुल्ठुलो बिग मनी अथवा स्मार्ट इन्भेस्टर स्मार्ट मनीहरूले कसरी हामीलाई ट्र्यापमा पारिरहेको हुन्छ र तिनीहरूले हाम्रो किता कसरी खोजिरहेको हुन्छ भन्ने कुराहरू पनि यो भिडियोमा तपाईहरुले थाहा पाउनुहुनेछ। र तिनीहरूसँग स्मार्ट मनीहरूसँगै हामी पनि कसरी तिनीहरूसँगै फ्लोमा चाहिँ हामी अगाडि बढ्ने भन्ने कुराहरू पनि तपाईहरुले यो भिडियोबाट थाहा पाउनुहुनेछ है त। साथीहरू नमस्कार सबैजनालाई। आज फेब्रुअरी 28 नेप्से प्राविधिक विश्लेषणमा तपाईहरुलाई स्वागत छ। अब सुरु गरौँ। भिडियो सकेसम्म धेरै लामो बन्दैन, तर केही त्यतिन्जेलसम्म तपाईहरु हैन अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनु होला र तपाईहरुले आफ्नो नलेजलाई पनि बढाउनु होला है त। अब हामीले यो उसमा चाहिँ सुपर ट्रेन्ड हैन ट्रेड एनालाइसिस हैन ट्रेड स्ट्राटेजी भन्छ यसलाई चाहिँ। यो चाहिँ मैले आफैले अहिलेसम्म गरिरहेको हैन स्ट्राटेजी हो, जसले चाहिँ मलाई अरूभन्दा धेरै राम्रो चाहिँ यसले हेल्प गरिरहेको छ र प्रफिट पनि जेनेरेट गरिरहेको कन्डिसन हो। त्यही भएर मैले तपाईहरुलाई यो स्ट्राटेजी तपाईहरुलाई सेयर गर्न गइरहेको छु, जसले गर्दाखेरि चाहिँ हामी चाहिँ स्मार्ट मनीहरूसँग हामी त्यो तिनीहरूसँगै फ्लोमा चाहिँ हामी अगाडि बढौँ। तिनीहरू कहिले एक्जिट गर्दाखेरि हैन हामी पनि एक्जिट गर्न सकौँ र तिनीहरू इन्ट्री गर्दाखेरि हामी पनि इन्ट्री गर्न सकौँ भन्ने कुराहरू यो भिडियोमा तपाईहरुलाई सेयर गर्न गइरहेको छु। र स्मार्ट मनीहरूले हामीलाई कसरी हैन हाम्रो किताहरू कसरी खोज्छ र हामीलाई कसरी उनीहरूले चाहिँ कहिले चाहिँ सेयर भिडाइरहेको हुन्छ भन्ने कुराहरू पनि तपाईहरुले यो भिडियोबाट थाहा पाउनुहुने। अब सुरु गरिहालौँ है त। पहिला सुरु हामीले के गर्नुपर्छ भन्दाखेरि हामी ट्रेड गर्ने बेलामा मैले यो तपाईहरुलाई वान आवरको चार्टमा देखाइरहेको छु। यो वान आवरको चार्ट भनेको एकदम सुपर ट्रेड गर्ने हैन ट्रेड गर्ने साथीहरूको लागि एकदम पर्फेक्ट हो, जसले गर्दाखेरि चाहिँ सर्ट टर्ममा चाहिँ मार्केट बुलिस अथवा बेरिस के छ भन्ने कुराहरू पहिला नै त हामीले थाहा पाउन सकिन्छ। यसको लागि हामीले वान आवरको चार्टमा हेरिसकेपछि पहिला हामी मार्केटको कन्डिसनहरू छ, मार्केट चाहिँ बुलिस अथवा बेरिसमा छ त्यो हामी पहिला पहिचान गर्छौँ। त्यसको लागि हामीले हायर हाईको सिरिज, त्यसपछि लोवर हाईको हायर हाईको सिरिज, त्यसपछि हायर लोको सिरिजहरू हैन, यो सिरिजहरू हामीले कन्फर्मेसन गर्छौँ। त्यसपछि बजार बुलिसमा छ अथवा बेरिसमा छ भन्ने कुराहरू हामी पहिला पहिचान गर्छौँ। अब जस्तो यो चार्टमा हेर्नुहुन्छ भने एक हिसाबले के भन्दाखेरि बजार चाहिँ मार्केट चाहिँ हायर हाई, यो हाईभन्दा यो हाई माथि छ, यो लो भन्दा यो लो यिनीहरू चाहिँ बटम माथि छ, बटम यसरी चाहिँ माथि गइरहेको कन्डिसन छ। यसरी हेर्दाखेरि यो लेभलमा चाहिँ मार्केट एकदम के छ, बुलिस छ भन्नु त्यो हामीले पत्ता लगाउँछौँ। अनि त्यसपछि बेरिस मार्केटमा बेरिस हुनको लागि चाहिँ एउटा टप लागिसकेपछि अर्को टप चाहिँ त्योभन्दा अझै तल बन्छ। भन्नु मतलब हायर हाईलाई ब्रेक गर्न नसकेपछि लोवर हाईतिर, फेरि यो लोवर हाईभन्दा पनि अझ लोवर हाई, योभन्दा अझै लोवर हाई, त्यसपछि higher low, higher lower low, lower लोको सिरिज यसरी बन्दै जान्छ भने हामी त्यसलाई चाहिँ मार्केट डाउन फल भइरहेको कन्डिसन छ, अर्थात् मार्केट चाहिँ बेरिसमा गयो, बेरिसमा छ अहिलेको कन्डिसन भन्ने हामीले त्यो थाहा पाउँछौँ।
किनभने हामीलाई यो किन एकदम इम्पोर्टेन्ट छ भन्दाखेरि हाम्रो नेपालको मार्केट भनेको वान वे मार्केट हो, जहाँ चाहिँ हामीले बजार बढ्दाखेरि मात्र कमाउन सकिन्छ, घट्दाखेरि सर्ट सेल गरेर कमाउने हाम्रो नेपालको त्यो मार्केटमा छैन। त्यही भएर हामीले यो एकदम जान्नु नै पर्ने हुन्छ। जबसम्म हामीले बुलिस मार्केट चाहिँ हायर हाईको सिरिजहरू क्रिएट अथवा फर्मेसन हुँदैन तबसम्म चाहिँ मार्केट बुलिसमा गएको छैन भनेर हामी वेट गर्नुपर्ने हुन्छ। जस्तै हामीले पहिला हायर हाई र हायर लोको सिरिज बनिसकेपछि एक कन्डिसनले मार्केट चाहिँ बुलिसमा गयो भन्छौँ। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि एउटा ट्रेन्ड लाइन हामीले तान्छौँ है। इक्जाम्पलको लागि हामीले यो यहाँबाट हेरौँ। हेर्ने बेलामा मार्केट यो लो छ, त्यसपछि हाई छ, त्यसपछि अर्को लो योभन्दा माथि बनिसकेपछि यो लेभलमा आइसकेपछि मार्केट चाहिँ यो लेभलमा आइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि यो लेभललाई चाहिँ यो लो यो लो बनिसकेपछि मार्केट फेरि माथि गयो। मार्केट माथि जाने बित्तिकै हामीले के गर्छौँ भन्दाखेरि अहिले सुपर ट्रेन्डलाई हटाइदिउँ, सुपर ट्रेन्डको काम अब पछि आउँछ। अब त्यसपछि यो हायर यो बटमभन्दा यो बटम माथि बनेपछि अब मार्केट यहाँ अब यो माथि गयो होइन। यो माथि जाने बित्तिकै हामीले यसलाई चाहिँ ट्रेन्ड लाइन हामीले चाहिँ फर्म गर्छौँ होइन। ट्रेन्ड लाइन यहाँ चाहिँ बनाउँछौँ। ट्रेन्ड लाइन बनाइसकेपछि अब यो यहाँबाट मार्केट बाउन्स भएर माथि गएको मार्केट चाहिँ कहाँ जान्छ त, कहाँसम्म जान्छ भन्दाखेरि यो हायर हाई चाहिँ ब्रेक गरेर माथि जानु पर्यो। अब त्यसपछि मार्केट माथि गइसकेपछि अब मार्केट त बुलिसमा त गयो होइन, बुलिसमा गयो। अब हामी इन्ट्री गर्ने कि नगर्ने भन्ने कुराहरू मेन कुरा हो। इन्ट्री गर्नको लागि हामीले के चाहिन्छ भन्दाखेरि हामीले यसको चाहिँ यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि सुपर ट्रेन्ड लगाएर हेर्छौँ। सुपर ट्रेन्ड भनेको चाहिँ एउटा इन्डिकेटर हो होइन। इन्डिकेटर बाई सेल यसले चाहिँ बाई सेल गर्ने चाहिँ यसले उ गर्छ होइन, हामीलाई चाहिँ सिग्नल दिन्छ। सुपर ट्रेन्ड लगाउँछौँ। अब नर्मल सुपर ट्रेन्ड, नर्मल हामीले सुपर ट्रेन्ड मात्रै उ गर्नेहरूलाई चाहिँ यसले कसरी फसाइरहेको हुन्छ भन्दाखेरि सुपर ट्रेन्ड भन्ने बित्तिकै हामीलाई यसले बाई सिग्नल दियो, सेल सिग्नल दियो भन्दा पनि यो स्मार्ट मनीहरूको लागि हामी नर्मल साधारण हाम्रो लगानीकर्ताहरूलाई चाहिँ कसरी किता भिडाउने र कसरी उनीहरूको किता खोज्ने भन्ने कुराहरू चाहिँ यो सुपर ट्रेन्डले त्यसरी चाहिँ डिजाइन गरिएको हुन्छ एक हिसाबले हेर्ने हो भने। अब हेर्नु होला, अब त्यहाँबाट हामी कसरी यो त्योबाट हामी कसरी बच्न सकिन्छ भन्ने कुराहरू यो स्ट्राटेजी अनुसार तपाईँहरूले एकदम थाहा पाउनुहुनेछ है त। अब हामी सुपर ट्रेन्ड त्यसपछि हामीले एउटा ट्रेन्ड लाइन ड्र गर्छौँ। ट्रेन्ड लाइन ड्र गरेर राखेको छ होइन, यो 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 र यो दुईवटा गरेपछि अब यो हामीले पछिको कुरा हुन्छ होइन। यो अब मार्केट यो दुईवटा भयो हामीलाई पुग्यो होइन। मार्केट यो माथि जानु पर्यो, त्यसपछि यो लोको बटम भन्ने यो लो चाहिँ माथि एडजस्ट भएर मार्केट बाउन्स भएको हुनु पर्यो। अब मार्केट चाहिँ अब यो ट्रेन्ड लाइन छुने आउने बेलामा हामीले बाई गर्ने के, अब बाई गर्ने, त्यसपछि ट्रेन्ड लाइन ब्रेकआउट गरेपछि सेल गर्ने, ट्रेन्ड लाइन ब्रेकआउट गरेपछि सेल गर्ने। र अब हेर्नु होला, अब यहाँ स्ट्राटेजी के हुन्छ भन्दाखेरि हामीले ट्रेन्ड लाइन लगाएर राखेको छ यसरी, त्यसपछि अब हामीले सुपर ट्रेन्ड लगाएपछि सुपर ट्रेन्डले यहीँ बाई सिग्नल दिएको छ होइन, यहीँ बाई सिग्नल दिएको छ, तर हामीले बाई यतिखेर गर्दैनौँ थियो कि। अब बाई जहाँ दिएको छ हामी त्यहाँ गऱ्यो भने त्यहाँ हामी चाहिँ ट्र्यापमा पर्न सक्छौँ क्या, फेक ब्रेकआउटहरू हुन्छ क्या। त्यसको लागि हामीले त्यही भएर हामीले यो ट्रेन्ड लाइन चाहिँ एकदम मस्ट युज गर्नुपर्छ है त। अब हामीले यो ट्रेन्ड लाइन यहाँ लगाइसक्यो, त्यसपछि सुपर ट्रेन्ड पनि लगाएको छौँ हामीले। अब हामी मार्केटमा छिर्नको लागि चाहिँ पहिला सुरुमा चाहिँ हामी मार्केटमा छिर्नको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि बेरिस ट्रेन्ड लाइन हामीले फर्मेसन कोर्छौँ, बेरिस ट्रेन्ड लाइन हामीले ड्र गर्छौँ पहिला सुरु है। बेरिस ट्रेन्ड लाइन भन्नुको मतलब अब यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन होइन, ठिक छ। यतातिर यो ट्रेन्ड लाइन थियो, यो ट्रेन्ड लाइन थियो होइन, यहाँ यसको यो ट्रेन्ड लाइन थियो, यो ट्रेन्ड लाइन ब्रेकआउट हुनु पर्यो पहिला। सुन्नुलाई पहिला सुरु मेन हाम्रो फर्स्ट हाम्रो चाहिँ एक्सन चाहिँ के हुनु पर्यो भन्दाखेरि यो फर्स्टमा चाहिँ यो trend line bearish trend line चाहिँ पहिला सुरु चाहिँ ब्रेकआउट हुनु पर्यो। यो trend line bearish breakout भयो, भइसकेपछि कहाँ बेरिस ब्रेकआउट भयो भन्दाखेरि यहीँ बेरिस ब्रेकआउट भएको छ होइन, यो लेभलमा बेरिस ब्रेकआउट भएको छ। तर भए पनि हेर्नुहुन्छ भने यो लोलाई फेरि पनि अब माथि त गयो, यो यसलाई ब्रेकआउट गरेर माथि गयो, तर यहाँबाट फेरि माथि गइसकेपछि यहाँ यो लेभललाई सस्टेन गर्न सकेन होइन, यो लेभललाई फेरि योभन्दा माथि नै बजार बस्न सकेन, फेरि मार्केट तल डाउन आयो। डाउन आउने बेलामा यो लेभल यो लोअर लोलाई फेरि यसले फेरि लोवर लो बनाउनु दिएर अझै तल आयो बजार। भनेपछि हामीले के चेन्ज गर्नु पऱ्यो भन्दाखेरि ट्रेन्ड लाइन अझ अर्को चेन्ज गर्नुपर्ने हुन्छ ट्रेन्ड लाइन होइन। भन्नु मतलब अब ट्रेन्ड लाइन हाम्रो यो होइन कि अब ट्रेन्ड लाइन हुने भयो हाम्रो कुन भन्दाखेरि यो ट्रेन्ड लाइन हुने भयो माथिको है, यसरी हामीले बुझौँ। अब बेरिस त अझै कन्टिन्यू छ, किनभने यो लो भन्दा यो लो अझै पनि तल आएको छ भनेपछि बेरिस अझै कन्टिन्यू छ। अब हाम्रो चाहिँ के हुनु पऱ्यो, के हुनेछ भन्दाखेरि मार्केट बुलिस जानको लागि अथवा हामी मार्केटमा इन्ट्री गर्नको लागि यो ट्रेन्ड लाइनलाई हामीले एकदम वाच गरेर बस्छौँ हामी। जबसम्म यो मार्केट यो ट्रेन्ड लाइनलाई फेरि ब्रेकआउट गरेर माथि गयो, माथि गइसकेपछि अब बल्ल हामी चाहिँ इन्ट्री गर्छौँ। त्यतिकै इन्ट्री गर्छौँ हामी गर्दैनौँ। यो ब्रेकआउट हुने बित्तिकै फेरि यस्तै गरी फेरि यहाँ फेक ब्रेकआउट हुनसक्छ होइन। यहाँ जब जस्तै यहाँ अब यो हाईभन्दा यो हाई माथि त गयो, तर भए पनि तल आउने बेलामा सस्टेन हुन सकेन नि त। यो लोवर लोलाई यो लोवर लोले अझ ब्रेकआउट गरेर तल आयो भनेपछि यहाँ पनि त्यही कन्डिसन नहोला पनि भन्न सकिन्न। त्यही भएर हामी अब यो ट्रेन्ड लाइन मात्रै ब्रेकआउट गऱ्यो भन्दैमा हामी मार्केटमा हाम फाल्दैनौँ। किनभने यो फेरि यो लोवर लो भन्दा तल आउनु पनि सक्छ कन्डिसन होइन। त्यही भएर हामी कुर्छौँ होइन, वेट गर्छौँ। त्यसपछि अब मार्केट योभन्दा यो लो ब्रेक गरेर मार्केट तल आएन, नआइसकेपछि यो लेभलबाट मार्केट माथि गयो भन्नुको मतलब यो लेभलभन्दा माथि गइसकेपछि मार्केटले कुन त हाम्रो रेजिस्टेन्स लेभल यो हुने भयो होइन, यो लेभल हाम्रो रेजिस्टेन्स लेभल हुने भयो। यो रेजिस्टेन्स लेभललाई मार्केटले ब्रेकआउट गरेर माथि गइसकेपछि अब हामी करिब करिब ढुक्क भयो। अब मार्केट चाहिँ के भन्दाखेरि बुलिसमा गयो भन्ने हुन्छ। किन भन्नुहुन्छ भने यो लोवर लोभन्दा हायर लोको सिरिज माथि भयो, यो बटमभन्दा यो बटम माथि सर्यो। अब हाई पनि यो हायर हाईभन्दा यो हायर हाई अझ माथि गयो भनेपछि बल्ल हामी चाहिँ मार्केट चाहिँ अब भने मार्केट बुलिसमा गयो भन्ने कुराहरू हामीले बुझ्छौँ। त्यो बुझिसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि त्यो भइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि अब यो ट्रेन्ड लाइन ड्र गरेको छ हाम्रो, यो ट्रेन्ड लाइन त हामी छँदैछ होइन। यो ट्रेन्ड लाइनले त बेरिस त एकपल्ट कन्फर्मेसन बेरिस सकेर अब मार्केट बुलिसमा गयो भन्ने कुराहरू कन्फर्म भयो होइन। हायर हाईको सिरिज र लोवर हायर लोको सिरिज यहाँ कन्फर्मेसन भइसकेपछि हामी यो ट्रेन्ड लाइन अब त्यसपछि हामी ट्रेन्ड लाइन कोर्छौँ। ट्रेन्ड लाइन कहाँबाट कोर्ने भन्दाखेरि योबाट यहाँ यसरी ड्र गर्ने, यो हाम्रो हाई यो लो भन्दा यो लो छ भनेपछि योलाई हामीले अब के गर्छौँ भन्दाखेरि यो ट्रेन्ड लाइन बनाएर यसरी छोडिदिन्छौँ हामीले। यसरी हामीले यो ट्रेन्ड लाइनलाई यसरी छोडिदिन्छौँ। अब हामी के गर्छौँ भन्दाखेरि यो लेभलभन्दा हामी मार्केटमा इन्ट्री गर्नको लागि त अब हामी यो लेभलमा हामी इन्ट्री गरेको हो होइन। यो जब ब्रेक गरेपछि यो लेभलमा हामी इन्ट्री गरेको, तर अब हेर्नु होला है यो लेभलमा इन्ट्री गरिसकेपछि पनि अब हामीलाई यहाँ सेल सिग्नल दिन्छ, किनभने यो हाईभन्दा यसले फेरि सपोर्ट गर्नु, सपोर्ट यो हुनुपर्ने, तर सपोर्ट पनि ब्रेक गरेर तल आयो भन्ने हुन्छ। तर हेर्नु होला है अब हामीले यो सँगसँगै हामीले के गर्छौँ भन्दाखेरि हामीलाई चाहिँ दुईवटा ऊ चाहिन्छ होइन। एउटा त ट्रेन्ड हुनु पऱ्यो, ट्रेन्ड चाहिँ बुलिस ट्रेन्डमा हुनु पऱ्यो मार्केट, ठिक छ, मार्केट बुलिस ट्रेन्डमै गयो। अब के हुन्छ भने सुपर ट्रेन्ड लगाउँछौँ हामीले। सुपर ट्रेन्डले त हामीलाई यहीँ नै सेल सिग्नल के अरे बाई सिग्नल दिएको थियो, हामी यहाँ इन्ट्री गऱ्यो त गरेनौँ नि। किन गरेनौँ भन्दाखेरि मार्केट फेरि पनि फेस ब्रेकआउट हामी यस्तो फेक छ नि त, यहाँ हेर्नु त यहाँ हामी फसेको छ नि त, हो क्या हो, यही हो, यही हुन्छ क्या मार्केटमा चाहिँ स्मार्ट मनीले कसरी फसाउँछ भन्दाखेरि हामीलाई चाहिँ यहाँ बाइदिन्छ, यहाँ बाइदिने, ओहो यो सुपर ट्रेन्डले त बाइदिएको छ यहीँ हो भने हामी यहीँ इन्ट्री गर्छौँ, हो कि होइन? सबैजना हामीले गर्ने यही त हो नि। तर बजार मार्केटले यो लेभलमा फेरि यसलाई फेरि के गर्छ भन्दाखेरि यो लेभलबाट फेरि सेल सिग्नल दिएर झ्याप झ्याप्पै आएर यहाँसम्म आउँदाखेरि होइन हाम्रो यहाँ लगानी गरेको यहाँ त हामी त लसमा गयो होइन। हो, त्योबाट हामीलाई बचाउँछ। मैले तपाईँहरूलाई सिकाएको यो स्ट्राटेजीले त्योबाट बचाउँछ। हो, सुपर ट्रेन्डले दिने फल्स ब्रेकआउट र होइन फल्स बाई सिग्नल र सेल सिग्नलबाट चाहिँ हामीले के अरे बचाउँछ, हाम्रो किता पनि बचाउँछ। हामी तिनीहरूले बेस सेल सिग्नल दिएको बेला हामीलाई किता पनि बचाउँछ। हेर्नु होला हाम्रो किता यहाँ बचाएको छ, हेर्नु है। अब हामीले यो ट्रेन्ड लाइन कोरेर बसेको छ, ट्रेन्ड लाइन जबसम्म ट्रेन्ड लाइनबाट तल बजार मार्केट तल ब्रेक भएर तल आउँदैन, ट्रेन्ड लाइन ब्रेक गर्दैन, तबसम्म हामी बाई भयो नि सेल भयो भने हामी वेट गर्छौँ। जब यो ट्रेन्ड लाइनमा टच गऱ्यो भने अझ हामी के हुन्छ भन्दा किता थप्छौँ, के त अझ हामी किता थप्छौँ। अब यहाँबाट यसरी मार्केट आयो, अब के अरे हाम्रो यो सुपर ट्रेन्डले त हामीले यहाँ सेल सिग्नल दिएको थिएँ होइन, सेल सिग्नल यहाँ दिएको थियो, तर हामीले चाहिँ यहाँ आएर अझ किता थप्छौँ। हेर्नु होला है, यिनीहरूले चाहिँ अब के गरेको थियो भन्दाखेरि यो लेभलमा आएर हामीले सेल सिग्नल दिएको थियो भने हामीलाई यहाँ छुने बित्तिकै यो हामी ट्रेन्ड हामी त हाम्रो स्ट्राटेजी अनुसार त यो ट्रेन्डमा छुने बित्तिकै हामी योभन्दा ब्रेकडाउन नभएर बढ्ने भयो भनेपछि हामी यतातिर त हामी फेरि बाई गर्थ्यौँ, यहाँ हामी बेच्दैन थियौँ नि त होइन, यहाँ हामीले सेल गर्दैन थियौँ। अब हामी बचायो होइन, यसले बचायो। अब त्यसपछि त फेरि यसले यहीँ बाई सिग्नल दिइहाल्यो। यस्तो हुन्छ नि त। सुपर ट्रेन्ड मात्र युज गरेर ट्रेड गर्नेहरू चाहिँ एकदम नमजाले फस्ने, नमजाले उ गर्ने भनेको स्ट्राटेजी चाहिँ यही हो कि जब यो मात्रै यिनीहरूले सुपर ट्रेन्डले मात्रै बाई सेल सिग्नल दिएर त्यसलाई मात्रै फलो गर्नेहरू चाहिँ कहिले पनि नाफामा नजानुको कारण यही हुन्छ। त्यसपछि अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि ट्रेन्ड होइन, त्यसमा पनि हामीले चाहिँ ट्रेन्डलाई फलो गर्ने, त्यसपछि त्यो ट्रेन्ड अनुसार ट्रेन्ड लाइनलाई फलो गरेर सुपर ट्रेन्ड लगायो भने हामी स्मार्ट मनीहरूले के गरिरहेछ, तिनीहरूले हामीलाई कहाँ फसाइरहेछ, ठ्याक्कै त्यसको हामी उल्टो गर्न सक्छौँ के। कुरो बुझ्नुभयो भने ठ्याक्कै उल्टो गर्न सक्छौँ। स्मार्ट मनीले हामीलाई बेच भनेको बेच्नलाई हामीले यहाँ उनीहरूले यो त यहाँ हामीलाई त बेच्नलाई फोर्सफुल्ली हामीले बेच्न लगाएको हो नि त, किता खोज्नको लागि किन यहीँ बाई दिनु थियो नि त फेरि तिनीहरूले होइन, यहीँ बाई यहाँ डराएर सबैले बेच्न लगायो, उसले फेरि यहाँ किन्न लगायो, के अरे यहाँ उसले चाहिँ यहाँ किनेको छ होइन, भनेपछि यहाँ बेच्नेहरू त यहाँ हेरा हेरै भयो, फेरि यहीँ किन्नु परिहाल्यो। तर हामीले चाहिँ यो ट्रेन्ड लाइन अनुसार हामीले बचाएको छ, हाम्रो किताहरू बेचेन, हामीले जोगाएर राखेको छ होइन। हो यही हो कि यो ट्रेन्ड लाइन अनुसार हामीले ट्रेन्ड लाइनमा हामीले सुपर ट्रेन्ड युज गरेर यसरी गऱ्यो भने स्मार्ट मनीले के गरिरहेको छ, तिनीहरूले बेचेको छ कि छैन, फल्स हो कि होइन, त्यो फेक ब्रेकआउट हो कि के हो भन्ने कुराहरू चाहिँ हामीले एकदम राम्रोसँग चाहिँ त्यसलाई चाहिँ हामीले फलो गरेर तिनीहरूसँगै हामी चाहिँ फ्लोमा चाहिँ हाम्रो ट्रेड चाहिँ एक्जिक्युट गर्न सकिन्छ भन्ने कुराहरू हो। अब यहाँ त्यसपछि अब बाई यहाँ बाई आओस् कि सेल आओस् हामीलाई मतलब हुने छैन, यो ट्रेन्ड लाइन हाम्रो छ होइन। यो यहाँ आइसकेपछि जब हामीले यहाँ त अझ किता थप्ने हो, यो ट्रेन्ड लाइनमा त अझ हामीले किता थप्ने हो। अब त्यसपछि हामीले यहाँ अलिअलि किता थप्छौँ, त्यसपछि यहाँ फेरि उसले फेरि बाई दिइहाल्छ होइन। यो यहाँ आइसकेपछि उसले फेरि स्मार्ट मनीले बाई दिइहाल्छ, किनभने सबैले यहाँ बेच्ने, त्यसपछि बेचिसके किता उसले कुम्ल्याइसकेको हुन्छ, त्यहाँदेखि उसले चाहिँ अझ बाई प्रेसर गरेर मार्केट माथि उचाल्ने। किनभने सस्तोमा उसले यहाँ भिड किनेको चिज उसले फेरि यहाँ महँगोमा बेच्नुपर्ने छ, उसले कहाँ महँगोमा बेच्ने छ भन्दाखेरि हेर्नु होला। अब उसले त्यसपछि त यो त सबै यो हाम्रो स्मार्ट मनीहरूले हाम्रो सानो लगानीकर्ताहरूको मात्रै पैसा यसरी उसले खेलाइरहेको हो। त्यसपछि माथि गयो, फेरि मार्केट यहाँ बाई सिग्नल दियो, त्यसपछि हामी अझ ढुक्क हुन्छौँ, अझ ढुक्क किन भन्नुहुन्छ भने यो ट्रेन्ड लाइन छ, ट्रेन्ड लाइनभन्दा मार्केट माथि नै छ, त्यसमा पनि सुपर ट्रेन्डले बाई छ, हामी आनन्दले बिन्दास बस्छौँ। त्यसपछि माथि माथि गयो मार्केट, त्यसपछि यो हाईभन्दा हाई माथि छ, बल्ल यहाँ सेल सिग्नल दियो होइन, सेल सिग्नल दियो यहाँ, तर हामीले बेच्दैनौँ। हेर्नु होला, अब यहाँ हामीले बेच्छौँ त बेच्दैनौँ, किनभने अब फेरि मार्केट यो लेभल, यो हाम्रो ट्रेन्ड लाइन छ, हाम्रो यो लाइन हामीले मेन फोकस गर्ने भने यो ट्रेन्ड लाइनमा हो, यो ट्रेन्ड लाइनसम्म जबसम्म आउँदैन हामी बेच्दैनौँ। अब हामीले त्यसपछि मार्केट अब यहाँ आयो, फेरि यो हायर हाईले यसले फेरि यो हाई माथि जान सकेन, त्यसपछि यहाँ लोवर हाईको सिरिज बनाइसक्यो यहाँ। अब हामी त्यहाँदेखि हामी चनाएको हुन्छौँ। अब यो लो भयो, ठिक छ, यो लो यहाँ बनाएको छ, माथि हाई यहाँ छैन, हाई अब यो माथि गएन, हामीले थाहा छ, कन्फर्म थाहा भइसक्यो मार्केट यहाँबाट तल आयो भनेपछि हामी त यहाँ त हेरेर बसिरहेको हुन्छौँ, किनभने ट्रेडर हो हामी त। अब ट्रेडरमा हामी त सधैँ अब चार्ट मात्र हेरेर बस्ने हो, दिनमा के के भइरहेछ घन्टा घन्टामा होइन, मिनट मिनटमा हेरेर बस्ने हामी त, त्यसमा हाम्रो सबै थाहा हुन्छ। त्यसपछि मार्केट अब यो लोलाई ब्रेक गर्न तल आइसकेपछि यो स्ट्राटेजी अनुसार के हुन्छ भन्दाखेरि दुई पटक लोवर लोको सिरिज भइसकेपछि यो लो भयो, यो लो, यो हायर लो हो, यो हायर लो, यो हायर भन्दा यो लो अझै माथि नै छ, तर यो यसैलाई फेरि हामीले सपोर्ट मानेर बसिरहेको हुन्छौँ। अब यसैलाई ब्रेक डाउन भएर तल आयो, त्यसपछि हाम्रो यो ट्रेन्ड लाइनलाई पनि मार्केटले ब्रेकडाउन गऱ्यो भने हामी सेल सिग्नल दिन्छौँ, सेल यहाँ हामी सेल दिन्छौँ हो।
अब यसरी यहाँ हामी अब सेल सिग्नल दिइसकेपछि मार्केट तल आयो, हामी यहाँ झामझुम सब फाल्छौँ, यहाँ सेल भयो, यहाँ पनि यसलाई ब्रेकडाउन भएर लोवर लो यहाँ सिरिज फर्मेसन भइसक्यो। अब ट्रेन्ड लाइनले पनि अब यहाँ सेल सिग्नल दिइसक्यो, हामी आनन्दले सबै किताब फालेर मस्त हामी मोज हानेर बस्ने, यहाँ चाहिँ रमाइलो गरेर रमाइलो हेर्ने, त्यसपछि मार्केटमा रमाइलो हेर्ने। त्यसपछि अब यो लोलाई फेरि अब माथि जान्छ, अब यहाँ फेरि यसलाई ब्रेकडाउन गरेर फेरि माथि जान्छ कि भन्ने, त्यसपछि तल, तर फेरि त्यसपछि के हुन्छ भन्दाखेरि अब अर्को यहाँ अब मार्केट यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई फेरि के गर्छ यसले भन्दाखेरि माथि जाने बेला रेजिस्टेन्स लिइरहेछ। रेजिस्टेन्स भन्नुको मतलब यो जब यो तल आउने बेलामा सपोर्ट गर्थे यसले, तल माथि जाने बेलामा रेजिस्टेन्स यसलाई ब्रेकआउट गर्न सक्दैन, मार्केट फेरि डाउनफल तल फाल्छ, फेरि तल आएपछि फेरि लोवर लोको सिरिज यहाँ बन्यो, अब फेरि यहाँ लोवर लोबाट फेरि माथि लोवर हाई, फेरि माथि गयो, फेरि लोवर हाई गयो, तल आएर लोवर लो छ। अहिलेसम्म मार्केट के छ बेरिसमा छ, तर हामी चाहिँ किता चाहिँ हामीले चाहिँ यो स्ट्राटेजी अनुसार कहाँ फाल्छौँ भन्दाखेरि यो लेभलमा हामीले सबै चिज बेचेर बसिसकेपछि हामीलाई कुनै पनि केही कसैको पनि टेन्सन तनाव केही पनि लिने छैन। यहाँ बेच्ने बित्तिकै यहाँ हामी किन्न गएको नि छैन, यसले बाई गरेर यहाँ बाई सिग्नल दिएको छ सुपर ट्रेन्डले, किन यहाँ फसाउनको लागि यहाँ हामीले के फसाएको छ, किन भन्दाखेरि स्मार्ट मनीले सधैँ त्यही गर्ने नै त्यही हो। अब सानो लगानीकर्ताले यहाँ बाई सिग्नल दिने, यहाँ सबै झुमिन्छन्, यहाँ आएर फेरि उसले फेरि के किताब फालेर फेरि पनि मार्केटमा सेलिङ प्रेसर दिएर मार्केट डाउन गर्छ। तर हामीलाई थाहा हुँदैन कि स्मार्ट मनीहरूले के गरिरहेछ। यो ट्रेन्ड लाइन मात्र, यो ट्रेन्ड लाइनले फेरि यहाँ सपोर्टको ठाउँ पहिला सपोर्ट थियो, अहिले रेजिस्टेन्स काम गरिरहेछ। यति त हामीले बुझ्न सक्यौँ भने यो स्ट्राटेजीबाट काम गऱ्यो भने बिग मनीहरू अथवा स्मार्ट मनीहरूले चाहिँ मार्केटलाई कसरी चलाइरहेछ त्यो फ्लोमा हामी आफू हामीलाई पनि तिनीहरूसँग के अरे पौडी खेल्नको लागि मार्केटमा एकदम हेल्प गर्छ। त्यही भएर मार्केट अहिले के छ त कन्फर्म पुरै के छ बेरिसमा छ। अहिले फेरि अहिले जबसम्म मार्केट यसरी अब तल बेरिसमा आइसकेपछि अब हाम्रो यहाँबाट फर्दर यो त भयो प्रिभियस, यो त भयो पास्टको हिस्ट्री चार्टबाट अनुसार हामीले भनिरहेको छ। अब यहाँ के हुनेवाला छ भन्ने कुराहरू पनि हेरौँ। अब हामीले मोस्ट इम्पोर्टेन्ट भनेको त अब हुने नेक्स्ट के हुन्छ भन्ने हो होइन, पहिला के भयो भन्नु कि पहिला के भएको थियो भन्ने कुरामा हामीले मतलब हुने छैन। अब के हुनुपर्छ भन्ने कुराहरू, किन मार्केटमा हामी इन्ट्री गर्नको लागि त मार्केटमा बुल हुनु पऱ्यो। बुल भन्नुको लागि बुलिस हुनको लागि त मार्केटमा हायर हाईको सिरिज, त्यसपछि हायर लोको सिरिज बन्नु पऱ्यो। अहिलेसम्म यो के लोवर लो यहाँ लो यहाँ बनेको छ, हाई यहाँ बनेको छ एउटा। त्यसपछि अब नेक्स्टमा चाहिँ अब के हुन्छ भन्दाखेरि अब मार्केट माथि गयो पनि तल आए पनि, माथि गयो भने जहाँ पुग्यो त्यो मतलब भएन। यो लेभल छ रेजिस्टेन्स लेभल, यो 2660को लेभल छ। यो लेभलमा अहिले एकदम स्ट्रङ रेजिस्टेन्सको रूपमा चाहिँ मार्केट बसिरहेको कन्डिसन छ। अब हाम्रो ट्रेन्ड लाइन अर्को फर्मेसन हुनु पर्यो। के भन्दाखेरि बुलिसको ट्रेन्ड लाइन फर्मेसन हुनु पर्यो। बुलिसको ट्रेन्ड लाइन भनेको मतलब यो हाईभन्दा अब यो लोभन्दा अलिक तलतिर लो होइन, जहाँसुकै भए पनि यो ट्रेन्ड लाइन चाहिँ मैले पछि ड्र गरेको हो, यसमा चाहिँ कुनै ऊ पनि छैन। अब यो मार्केट तल आइसकेपछि यो लोवर लो अहिले कति 2610को लोवर लो छ भने 2610 भन्दा मुनि चाहिँ क्रस हुनु भएन। योभन्दा तल आयो भने अझै पनि हामी के हुन्छ भन्दाखेरि मार्केट चाहिँ बेरिसमा छ, बेरिस जानेवाला छ भन्ने कुरा, बेरिसमा गयो भन्ने हुन्छ भने अहिलेसम्म मार्केट चाहिँ योभन्दा पनि माथि नै 2610 भन्दा माथि नै लो एउटा बटम बनाएर यसरी बटम बनाएर मार्केट चाहिँ माथि गयो भने एकदम राम्रो हुनेवाला छ। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि यहाँ एउटा यो मानव सपोज यो एउटा क्यान्डल बन्यो, मानव यो एउटा क्यान्डल यहाँ यतातिर क्यान्डल बनेर आएर यो बटम यहाँ बनाएको छ भने हामी इन्ट्री गर्नको लागि के गर्छौँ भन्दाखेरि त्यसपछि हामी इन्ट्री गर्छौँ, गर्दैनौँ। इन्ट्री त तबसम्म कहिलेसम्म नगर्ने भन्दाखेरि यो मार्केट यो बेरिस हामी कहिलेसम्म छ त्यो हामी कन्फर्म नभइकन बेरिस नसकिनेसम्म हामी मार्केटमा इन्ट्री गर्दैनौँ। यो ट्रेन्ड लाइन छ, ट्रेन्ड लाइनले करिब करिब यहाँ चाहिँ यो यसरी lower low lower lower low lower हाईको सिरिजलाई चाहिँ करिब करिब मार्केटले चाहिँ यो ट्रेन्ड लाइनभन्दा अलिकति बाहिर गएको कन्डिसन छ। भन्नु मतलब बजारमा केही न केही पोजिटिभ सिग्नल हो यो हाम्रो लागि चाहिँ, किनभने यो बेरिस छ, यो बेरिस ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर बाहिर जानु, योभन्दा माथि जान खोज्नु भनेको बजारमा केही न केही मोमेन्टम आउन लागेको छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्न सकिन्छ होइन। त्यो एउटा राम्रो पक्ष हो। अब त्यसपछि मार्केट अब यो अब यसरी गएर मानौ यहाँ क्यान्डल यतातिर फर्मेसन गर्यो, यतातिर क्यान्डल फर्मेसन गर्यो भने अब त्यसपछि यो हाम्रो लोवर लो यहीँ बसिरहेको छ। लोवर लो भने तल ब्रेकडाउन भएको छैन, मार्केट यहाँबाट माथि बाउन्स भयो भने हामी ट्रेन्ड लाइन यहाँबाट कोर्छौँ। मैले यो सपोजको लागि भनिरहेको छु है तपाईँहरूलाई। अब त्यसपछि हामी यसरी ड्र गर्छौँ होइन, यसरी ट्रेन्ड लाइन ड्र गर्छौँ। यसरी ट्रेन्ड लाइन ड्र गर्छ, मार्केट यसरी आयो, फेरि यसरी बाउन्स हुँदै जान्छ होइन, यसरी हुँदै जान्छ। त्यो भयो भने त्यसपछि जबसम्म 2660 को यो ट्रेन्ड लाइन छ, यसलाई यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर यसलाई ब्रेकआउट गर्ने, त्यसपछि अनि यो यसरी सपोर्टलाई पनि, यो ट्रेन्ड लाइनको सपोर्टलाई पनि, ट्रेन्ड लाइनलाई पनि सपोर्ट गर्दै माथि जाने। त्यसपछि त्यो भयो भने हामीलाई यो सुपर ट्रेन्डले बाई सेल जेसुकै दियोस् हामीलाई मतलब भएन। किन भन्नुहुन्छ भने त्यसपछि हामी यो ट्रेन्ड लाइन छ हाम्रो, फेरि यही सिरिज हाम्रो सुरु हुन्छ, यहाँ कन्डिसन कन्टिन्यू हुन्छ। फेरि त्यसपछि हाम्रो के हुन्छ भने यही सिरिज भने यो ट्रेन्ड लाइनको सिरिज, त्यसपछि यो ट्रेन्ड लाइनको सिरिज हाम्रो कन्टिन्युसन अगाडि बढ्छ। त्यो भयो भने जबसम्म हाम्रो यो ट्रेन्ड लाइन छ तबसम्म हामी बाई सेल दियो भने पनि मतलब नगर्ने, सेल सिग्नल दिएको छ भने यो ट्रेन्ड लाइन छुन आयो भने अझ बाई गर्ने, यही कन्डिसनतिर जस्तै गरेर त्यो गरेर हामी अगाडि बढ्ने चाहिँ स्ट्राटेजी हो यो। त्यसको लागि केही दिन अब यहाँ चाहिँ लोवर लोको यो उसलाई चाहिँ अब यतातिर कतातिर हुन्छ त्यो लोवर लो, अब आउने बटम कहाँ बनाउँछ भन्ने चाहिँ मेन इम्पोर्टेन्ट हो। त्यसपछि त्यो भइसकेपछि मार्केट माथि जाने बेला मुभ गर्ने बेलामा 2660 चाहिँ यो लो, यो हाईको, यो हाईलाई पनि ब्रेक गरेपछि बल्ल मार्केट चाहिँ एक हिसाबले हायर हाईको सिरिज बनायो, त्यसपछि लोवर हायर लोको सिरिज बनायो भनेर मार्केट बुलिसमा गयो भन्ने हुन्छ। त्यसपछि हामी यो ट्रेन्ड लाइन बनाइसकेपछि मस्त हामी त्यसपछि यो सुपर ट्रेन्ड लगाउँछौँ। यो सुपर ट्रेन्ड लगाएर हामी आनन्दले कहाँसम्म जान्छ बाई गर्छौँ, सेल सिग्नल जेसुकै मतलब नगरिकन यो ट्रेन्ड लाइनलाई छुन आउने बित्तिकै बाई गर्ने। फेरि अब यतातिर जस्तै गरेर यतातिर सेल दिएको ठाउँमा हामी सेल नगर्ने, ट्रेन्ड लाइन छुन आयो भने बाई गर्ने, फेरि यसरी गर्दै कहिलेसम्म हामी फेरि उता बस्छौँ भन्दाखेरि फेरि यही सिरिज जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन, त्यसपछि यो हायर हाईको सिरिज हुन्छ, यो हायर हाईको सिरिज तबसम्म कन्टिन्यू रहन्छ, तबसम्म हामी चाहिँ मार्केटमा चाहिँ बाई गरेर आनन्दले बस्छौँ। जबसम्म यहाँ लोवर लो जो यो हायर लोलाई ब्रेकडाउन भएर जब यहाँ फेरि lower low lower high series फेरि हुन्छ, त्यसपछि चाहिँ बेरिस गयो भन्ने हुन्छ। त्यसपछि हामी यो ट्रेन्ड लाइन पनि ब्रेकआउट हुन्छ, त्यसपछि बाहिर झ्याप्प बाहिर के अरे किता सबै फालेर आनन्दले बसेर वेट गर्ने। फेरि कस्तो वेट गर्ने भन्दाखेरि फेरि यस्तै फर्मेसन यहाँ अहिले जस्तो बन्ला त्यस्तै फर्मेसनको लागि हामी फेरि वेट गर्ने। त्यो यो स्ट्राटेजी फलो गरेर हामी चाहिँ मार्केटमा हामी चाहिँ ट्रेड गऱ्यौँ भने हामी चाहिँ यो सुपर ट्रेन्ड अनुसार, त्यसपछि यो ट्रेन्ड एनालाइसिस यो स्ट्राटेजीको अनुसार हामी चाहिँ मार्केटमा ट्रेड गऱ्यौँ भने स्मार्ट मनी अथवा बिग इन्भेस्टरहरूले चाहिँ हामीलाई स्याकआउट गर्ने बेलामा होइन हामीले किताब फाल्नु नपर्ने हुन्छ। अनि त्यसपछि तिनीहरूले चाहिँ बाई गर्ने बेलामा हामी पनि बाई गर्ने, तिनीहरूले सेल गर्ने बेलामा हामी पनि सेल गर्ने, चाहिँ तिनीहरू सँगसँगै हामी पौडी खेल्न सकिन्छ भन्नको चाहिँ मेन भिडियो चाहिँ मैले तपाईँहरूलाई आज यति तपाईँहरूलाई मैले भने, यति सिकाएँ। तपाईँहरूले यो भिडियो मार्फत धेरै कुराहरू पनि तपाईँहरूले सिक्नुभयो होला। यस्तै यस्तै ट्रेडिङ सम्बन्धी होइन, ट्रेडिङ सम्बन्धी भिडियो अथवा चार्ट एनालाइसिसको लागि तपाईँहरूले मलाई फलो गर्न सक्नुहुनेछ। मसँगै रहनुहोला, तपाईँहरूलाई म धेरै यस्तो स्ट्राटेजीहरू सेयर गर्नेछु। आजको लागि नेप्से प्राविधिक विश्लेषणको यो भिडियो यति नै। हस् त, thank you.